कम्पनीमा सबैभन्दा ठुलो समस्या भनेको कर्मचारी हो। यो नेपाल औषधि लिमिटेड नाफामुखी हुन्छ भन्ने एक खालको चाहिँ सोचाइ होला, तर औषधिबाट म नाफा कमाउँछु भन्ने चाहिँ त्यो अलिकति चाहिँ सोचाइ मिल्दैन। यसलाई चाहिँ सरकारले राम्रोसँग ध्यान दिनु भएन र यसलाई चाहिँ एक खालको नीति बनाएर चाहिँ अगाडि बढेन भने यो संस्था यसै गरी चाहिँ चल्न मुस्किल हुन्छ। बीचमा कम्पनी बन्द भएर यसको चाहिँ प्रशासनिक खर्च र कर्मचारीहरूको चाहिँ तलब सेवा सुविधाले गर्दाखेरि अलिकति चाहिँ यो घाटामा पर्या हो अहिलेसम्म आउँदाखेरि हैन। अब उत्पादन सुरु भएको छ। अब यसमा चाहिँ म के भन्छु भने जस्तो सिटामोल र जीवनजल सबभन्दा बढी हाम्रोमाबाट उत्पादन हुने अहिलेसम्म सिटामोल र जीवनजल हो। त्यसको मूल्य निर्धारण चाहिँ स्वास्थ्य मन्त्रालयले गरिदिन्छ हैन। अब त्यसकारण त्यसमा मूल्य समायोजन नभएको पनि धेरै वर्ष भइसकेको छ। मूल्य समायोजन, मूल्य निर्धारण उहाँहरूले गरिदिनुहुन्छ, तर त्यसमा पनि कच्चा पदार्थको मूल्य तलमाथि भएको हैन। यसको चाहिँ जस्तो फोइलहरू हैन, योसँग सम्बन्धित यसमा चाहिँ प्याकिङ मेटेरियल भयो अनि धेरै कुराहरू यसमा लाग्ने चिजहरू सबैको मूल्य त तलमाथि भइराखेको हुन्छ। त्यस कारणले अब मूल्य चाहिँ सेम रहन्छ र र मेटेरियल लगायत अरू चिजहरूको मूल्य चाहिँ बढिसकेको हुन्छ। अनि त्यो सबै चिज ल्याएर पनि हामीले म्यानेज गरेर घाटामा औषधि बिक्री गरिराखेको अवस्था थियो अहिलेसम्म हैन। यसलाई चाहिँ केही रूपमा मध्यनजर गरिदिने हो सरकारले। यसमा पनि अलिकति हामीले, किनभने यो बिचमा कहिले कोभिड आउँछ, कहिले चाहिँ डेङ्गु आउँछ, कहिले चाहिँ झाडापखाला, यस्तो महामारीमा पनि हामीले नेपाल औषधि लिमिटेडले कन्टिन्यू काम गरिराखेका हुन्छौँ र यसको चाहिँ शोध भर्ना चाहिँ कहिले पनि नपाउने अवस्था देखिया छ हैन। आवश्यक परेको बेला सरकारले निर्देशन मार्फत नै चलाउन लाउने र त्यसको शोध भर्ना कहिले हामीले नपाउने हो। घाटाको एउटा प्रमुख कारण यो पनि हो। हामीले चाहिँ जसो कोभिडको बेला हामीले काम गर्दैनौँ भन्नु भएन, किनभने हामी सरकारी संस्था हो। यस कारणले सरकारले कसै न कसैले सिटामोल, जीवनजल लगायतका इसेन्सियल ड्रगहरू, अत्यावश्यक औषधिहरू चाहिँ उत्पादन गर्नुपर्छ। त्यसमा हामीले गरिराखेका छौँ र यसको चाहिँ यो मर्म, हाम्रो मर्म बुझिदिने एउटा निकायले यसलाई चाहिँ अलिकति राम्रोसँग बुझिदिने हो भने हामीले चाहिँ राम्रोसँग काम गर्न सक्छौँ। होइन भने यो घाटा थपिँदै जाने अवस्था छ। र अब यसलाई चाहिँ हामीले वैकल्पिक उत्पादनतिर पनि अलिकति सोचिराखेका छौँ। पहिला उत्पादन भइरहेका चिजहरूमा थप उत्पादन, जसो अहिले भएको, अहिले हामीले 3टा औषधि उत्पादन गरिरहेका छौँ। यसमा चाहिँ मूल्य समायोजन डिडिएले गर्दैन। हामीले आफैले यसलाई चाहिँ मार्केटमा लन्च गर्ने हुनाले, हामीले औषधिको मूल्य निर्धारण आफैले गर्ने हुनाले यसमा चाहिँ केही नाफा हुन सक्छ। यसरी नै अब हामीले नाफामुखी औषधिहरू पनि उत्पादन गर्ने र यसलाई चाहिँ मूल्य समायोजन गर्ने योजना बनाएका छौँ। औषधिको दुईटा कुरा छ सर। यो नेपाल औषधि लिमिटेड नाफामुखी हुन्छ भन्ने एक खालको चाहिँ सोचाइ होला, तर औषधिबाट म नाफा कमाउँछु भन्ने चाहिँ त्यो अलिकति चाहिँ सोचाइ मिल्दैन। तर पनि के हुन्छ भने औषधि कम्पनी चलाउनलाई यहाँ भएका कर्मचारीहरू र हाम्रो चाहिँ आर्थिक भारहरू चाहिँ थाम्नलाई त केही न केही पैसा त आउनु पर्यो। त्यस कारणले हामीले कसरी ब्यालेन्स गरिराखेका छौँ भने केही चिजहरू त हामीले चाहिँ घाटामा भए पनि उत्पादन गरिराखेका छौँ र सरकारलाई अथवा जनतालाई दिइराखेका छौँ। र केही चिज त्योसँग चाहिँ कम्पेरिजन गरेर केही चिज मूल्यहरूमा जस्तो घाटामा हुने र नाफामा हुने चिजहरू मिलाएर उत्पादन गर्दाखेरि हामी ब्यालेन्समा आउन सक्छौँ। हामीले यही प्लान बनाएर हामी अगाडि बढिराखेका छौँ। अहिले मूल्यको कुरा कस्तो छ भने बिचमा अब र मेटेरियलको कारणले गर्दा कुनै बेला र मेटेरियलको मूल्य अहिले चाहिँ 300 रुपियाँ छ भने त्यो बेला कुनै बेला 1000 रुपियाँ पनि पुगेको थियो। कोभिडको बेला र मेटेरियलको मूल्य त हाई थियो। अब सबै प्राइभेट कम्पनीहरूले औषध सिटामोल बनाउनै छोडिदिएका थिए हैन, किनभने घाटा थियो, लागत घाटा थियो नि त। त्यो बेला पनि हामीले चाहिँ यो सिटामोल र जीवनजल बनाएर राज्यलाई दिइराखेका थियौँ। त्यस कारणले गर्दाखेरि पनि मूल्य कन्ट्रोल, प्राइस कन्ट्रोल भइराखेको थियो नि त हैन। कसै न कसैले त औषधि बनाउनु पर्यो, प्राइभेटले बनाएन भने त हामीले सरकारले त बनाउनु पर्यो। फेरि सिटामोल र जीवनजलकै कारणले यो कम्पनी चलेको हुनाले हामीले चाहिँ त्यो घाटामै भए पनि त्यो हामीले बनाइराखेका छौँ र त्यो घाटा मेकअप गर्नलाई अन्य चिजहरू उत्पादन गर्छौँ। अब कम्पनीमा सबैभन्दा ठुलो समस्या भनेको कर्मचारी हो हैन। दक्ष जनशक्तिको अभाव छ। पुराना कर्मचारीहरू यो चाहिँ एकदम हार्ड लेबर गर्ने कम्पनी हो नि त। कम्पनीमा त अलिकति चाहिँ मसल्स बेस मेन पावर चाहियो। सबै अधिकांश कर्मचारीहरू यता 50 प्लस 45 प्लस भइसकेका कर्मचारी हुनुहुन्छ। उहाँहरूले चाहिँ भन्ने अनुसार भन्ने जति र काम गर्न सक्नुहुन्न हैन। अब एक लटमा उहाँहरूलाई चाहिँ भिआरएस सिस्टमबाट हामीले चाहिँ बिदा गरेर घर पठाउने र नयाँ कर्मचारीहरू ल्याएर कम लाग्छ, खर्च पनि एकदमै कम लाग्छ। हेर्नुहोस्, अहिलेको कर्मचारीको एभरेज स्यालेरी 45-50 थाउजन्ड छ हैन। अहिले चाहिँ हामीले चाहिँ मार्केटबाट न्यूनतम स्यालेरीमा मान्छे पाउँछौँ। त्यस कारणले त्यो यहाँ भइरहेको जो जनशक्ति छ त्यो जनशक्तिलाई चाहिँ हामीले घर पठाउने हो र नयाँ जनशक्ति ल्याउने हो भने सबैभन्दा चाहिँ हामी नाफामा आउन सक्छौँ। अहिले त हामीले चाहिँ त्यो कर्मचारीहरूलाई घर जान पनि दिन पनि सकिराखेका छैनौँ, किनभने पैसा चाहियो घर जानलाई हैन। यहाँ राख्नलाई पनि उनीहरूको फुल युटिलाइजेसन भइराखेको छैन। एउटा समस्या त्यो भइहाल्यो। अर्को कुरा मेसिनहरूको चाहिँ फुल अटोमेटिक मेसिनहरू आइदिने हो भने हाम्रो जनशक्ति त एकातिर धेरै कम खर्च भयो नि त। फुल अटोमेटिकमा त त्यति धेरै लेबर चाहिँदैन। त्यस कारणले मेसिनहरू पनि पुराना मेसिन हुनाले अलिकति त्यसको पनि हामीले फुल क्यापासिटी दिन सकिराखेका छैनौँ। दुईवटा कुरा। अर्को कुरा अब यो अलिकति चाहिँ हामी चाहिँ उद्योग मन्त्रालय अन्तर्गत परेका छौँ, तर यो औषधिजन्य चिजहरू त स्वास्थ्य मन्त्रालय अन्तर्गत हुनुपर्ने हो हैन। मन्त्रालयको पनि तालमेल मिलेको छैन जस्तो लाग्छ। उद्योग मन्त्रालयमा हामी चाहिँ अलिकति उद्योग मन्त्रालयले हाम्रो मर्म पनि बुझिदिँदैन कि भन्ने मलाई लाग्छ। हामीले यो विषयमा चाहिँ अब एक त सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले चासो राख्नु भएको हुनाले उहाँहरूसँग छलफल पनि गरिसकेका छौँ र सम्बन्धित निकाय योजना आयोग हैन, बजेट बनाउने बेला भनेर योजना आयोगसँग पनि छलफल गरेका छौँ। अर्थ मन्त्रालय र हाम्रो लाइन मिनिस्टर भनेको चाहिँ उद्योग मन्त्रालय हो, उद्योग मन्त्रालयसँग पनि पटक पटक छलफल गरिसकेका छौँ। यहाँ पनि आन्तरिक रूपमा हामी हरेक दिन विज्ञहरूसँग अथवा चाहिँ मार्केटमा कसरी चाहिँ सामान पठाउने भन्ने मार्केट पनि बुझिराखेका छौँ। सबै छलफल भइराखेको छ। र अब यो बेलामा हामीले चाहिँ एउटै कुरा हो, संस्थानहरूको अवस्था धेरै संस्थानहरूको हाम्रो जस्तै अवस्था छ। यसलाई चाहिँ सरकारले एक खालको नीति बनाएर यसलाई संस्थानहरूलाई चाहिँ राम्रो ट्रिटमेन्ट गरेन भने यो संस्थान यो लगायत अन्य संस्थानहरू पनि धरापमा हुन्छन्। अब यसलाई म एकमुष्ट रूपमा सरकारसँग आग्रह के गर्छु भने यो यदि सरकारले यो पूर्ण स्वामित्वको रहेको संस्था हो हैन, यसलाई चाहिँ सरकारले राम्रोसँग ध्यान दिनु भएन र यसलाई चाहिँ एक खालको नीति बनाएर चाहिँ अगाडि बढेन भने यो संस्था यसै गरी चाहिँ चल्न मुस्किल हुन्छ। त्यस कारणले सरकारले एकचोटि सरकारको यसमा ध्यान आकर्षण गराउन चाहन्छु।